हेलो, नमस्ते नमस्ते, जय मौरी। हामी आज यो पाल्पा जिल्लाको रम्बादेवी गाउँपालिका स्थित हाम्रो चाहिँ एउटा किसानको घरमा आइपुगेका छौँ। यहाँ चाहिँ मौरीका घारहरूमा कसरी हामीले एउटा घारमा भएको मौरीलाई अब त्यसको 5 फ्रेम मौरी चाहिँ अर्को घारमा सिफ्ट गर्नुपर्छ र अब हामीले जब मौरी बिक्री गरिन्छ अथवा चाहिँ घारमा मौरी चाहिँ भएका 10 फ्रेम अथवा 6 फ्रेम 5 फ्रेम मौरीबाट अर्को नयाँ घारमा राख्ने र त्यतिखेर चाहिँ ख्याल गर्नुपर्ने केही कुराहरू के के रहेछ भन्ने कुराहरू हामी यहाँहरूलाई जानकारी दिन गइरहेछौँ। यो खास गरी मौरी पाल्दाखेरि हामीले चाहिँ हाम्रो यसको चाहिँ सेरेनाको भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको गोला वृद्धि र गोला बिक्री, वृद्धि र गोला बिक्री र यस कुरालाई मध्यनजर गर्दै हामीसँग भएका गोलालाई बढाउनु पर्ने हुन्छ अथवा चाहिँ बेच्नुपर्ने हुँदाखेरि अब के के कुरामा ध्यान दिनुपर्छ त मौरी बिक्री गर्दाखेरि र त्यसबाट चाहिँ घारबाट निकाल्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हामी यहाँहरूमा राख्न गइरहेछौँ। आज हामीले तपाईँहरूलाई हाम्रो यो पाल्पा जिल्लाको एउटा किसान, उहाँ चाहिँ धेरै लामो समयदेखि मौरी पालन गर्दै हुनुहुन्छ र उहाँसँग हाम्रो एउटा सहकार्य छ। आज हामी पाल्पा जिल्लाको रम्बादेवी गाउँपालिका वार्ड नम्बर 3,
रम्बा गाउँपालिका।
रम्बा गाउँपालिका वार्ड नम्बर 3 कुवादीमा चाहिँ हामी अहिले खुमबहादुर सुनारीजीको घरमा छौँ। उहाँ चाहिँ लामो समयदेखि मौरी पाल्ने गर्नुहुन्छ र मौरी पालन गर्दै जाँदा हामी उहाँसँग चाहिँ यो हाम्रो युट्युब च्यानल मार्फत जोडियौँ र उहाँले हामीलाई चाहिँ यहाँसम्म बोलाउनु भयो र हामी चाहिँ उहाँसँगको एउटा सहकार्य गर्ने गरी आज हामीले मौरी पनि यहाँ उहाँको चाहिँ मौरी पनि लिएर जाने, उहाँको चाहिँ मौरीको अवस्था के छ त्यो जानकारी दिने गरी एउटा चाहिँ व्यावसायिक कारोबारको रूपमा चाहिँ हामी उहाँसँग जोडिएका छौँ। एउटा किसानको नाताले, एउटा चाहिँ व्यवसायीको नाताले र यो क्षेत्रसँग माया गर्ने हिसाबले हामी चाहिँ उहाँसँगको एउटा सहकार्य अगाडि बढाइरहेका छौँ। यसैमा हामीलाई उहाँले यो युट्युब च्यानल मार्फत जोडिँदाखेरि उहाँले चाहिँ के के कसरी चाहिँ यहाँ हामीसँगको सम्पर्क सम्बन्ध भयो र आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा छोटो उहाँसँग परिचय लिँदैछौँ। आफ्नो परिचयसहित।
नमस्ते, म खुमबहादुर सुनारी, रम्बा गाउँपालिका वार्ड नम्बर 3, साबिक पिपलडाँडा गाविस वार्ड नम्बर 4 को कुवादीको अवस्थित। यहाँ विगत केही वर्षदेखि मौरी पालन गर्दै आएको छु र जसमा मेरो हजुरबुवाले जहिलेदेखि त्यो मुडेघारमा पहिल्यैदेखि पाल्नुहुन्थ्यो, त्यही अनुसारले त्यही बाटो हजुरबुवादेखि प्रेरित भएर म अहिले आधुनिक घरमा मौरी पालन गर्दै आइरहेको छु।
उहाँले योभन्दा अगाडि परम्परागत घारलाई अब हजुरबुवा बुवा हुँदै उहाँ चाहिँ पालन गर्दै गरेको हुनाले अहिले चाहिँ आधुनिकतर्फ आउनु भएको छ। अहिले करिब करिब कति घार जति छन्?
करिब अहिले हाम्रो समथिङ 60-70 बिचको बिचमा छ, 60-70को बिचमा छ।
अब यो के छ, अर्जुन बेस्ट हनीबी कसरी जोडिनु भयो र कसरी तपाईँले चाहिँ यसबाट प्रेरित हुनुभयो?
तपाईँहरूको यो अर्जुन बेस्ट हनीमा त युट्युबबाट मैले हेरेको थिएँ। त्यो युट्युब हेर्दा चाहिँ तपाईँहरूको सबै कमेन्टहरू हेर्दा अनि त्यो भिडियोहरू हेर्दा त्यसबाट मलाई राम्रो लागेर त्यसबाट म तपाईँहरूसँग कन्ट्याक्ट, तपाईँहरूको त्यो ब्याकग्राउन्डमा कन्ट्याक्ट नम्बर, स्क्रिनमा कन्ट्याक्ट नम्बर राख्नु भएको रहेछ, त्यसबाट जोडिन गइयो।
अब यो साँच्चै अर्जुन बेस्ट हनीबीलाई तपाईँले धेरै समयदेखि अब केही कारोबार पनि गरिराख्नु भएको छ, तपाईँले किन कसरी विश्वास गर्नुहुन्छ हाम्रो यो अर्जुन बेस्ट हनीबीलाई?
यो विश्वास जुन आफूले काम गर्दै गइयो त्यो गर्दै जाँदा जुन आफूलाई भएको समस्या समाधान भएको र सामानहरू आफूसँग अपुग भएका नभएका कुराहरूलाई त्योसँग विश्वास मानियो सर।
ए जे होस्, तपाईँलाई चाहिँ अर्जुन बेस्ट हनीबीसँग जुन सामानहरू मगाउनु भएको छ त्यसमा विश्वास लागेको छ, जुन सामान चाहिँ मगाउनु भएको छ त्यसमा चाहिँ एकदम रिलेबल प्राइस कस्तो लागेको छ?
यसमा प्राइस अन्त त हामीले खास बुझिए छैन सर, तपाईँहरूकै बाटो मात्र बुझिएको कारणले त्यसमा चाहिँ मैले त्यो फरक पाएको छैन सर, त्यो तुलना गर्न पाएको छैन।
अब यो जस्तै तपाईँले हामीसँग एउटा सानो कारोबार सुरु गर्नुभयो र हामीले फेरि तपाईँसँग पनि हामीले अहिले चाहिँ कारोबार गर्दैछौँ। अहिले तपाईँ कति घार बिक्री गर्न तयारी हुनुहुन्छ?
अहिले त छैन सर, त जुन तपाईँहरूले दिए त्यसपछि अहिले छैन, अहिलेको लागि तत्कालको लागि छैन, केही समयपछि हुन्छ, तत्कालको लागि छैन।
यसको मतलब आज हामीले उहाँसँग चाहिँ 25 गोला मौरी चाहिँ हामीले लियौँ र 25 गोला मौरी उहाँसँग चाहिँ हामीले खरिद गऱ्यौँ, किनभने उहाँसँग एउटा सरोकार हामीलाई चाहिँ एकदम नजिकबाट माया गर्ने भएको हुनाले हामीले चाहिँ व्यावसायिक एउटा कारोबारको रूपमा चाहिँ सुरुवात गऱ्यौँ। हामीले बिक्री मात्रै होइन, किसानको किन्ने पनि काम गरिदिने गर्छौँ। त्यसले गर्दाखेरि एउटा विश्वासको वातावरण बन्दै जाँदाखेरि यसरी कारोबार सुरु भएको, यो चाहिँ अरूसँग पनि हुनसक्छ। अब युट्युब च्यानल हाम्रो अर्जुन बेस्ट हनीबीको लागि चाहिँ तपाईँले अरू यस्ता आम देशभरिका किसानहरूलाई के भन्नुहुन्छ?
देशभरिका जनतालाई यो युट्युब हेरिरहनु सम्पूर्णलाई आफूले नजानेका कुराहरूलाई युट्युबबाट हेरेर पनि नयाँ काम गर्न सकिन्छ भन्ने र नयाँ काम गर्नुहुनेछ र यसमा नभएका आफूले नजानेका कुराहरूलाई राम्रोसित त्यहाँ युट्युबमा हेरेर अँगालेर र स्क्रिनमा भएको नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो व्यवसाय राम्रोसँग सञ्चालन गर्न आग्रह गर्दछु।
हवस्, धन्यवाद। अब तपाईँ हाम्रो सहकार्य निरन्तर रहनेछ। अब यसलाई चाहिँ तपाईँले आफ्नो व्यवसायलाई अझ अझ कसरी चाहिँ अगाडि बढाउने र भविष्यमा यो कतिसम्म पुर्याउने योजना छ?
यो मेरो सुरुवातको कुरो हो सर। जबसम्म आफू बजार पाउन सकिन्छ त्यसपछि मान्छेलाई जागर आउने हो। त्यही अनुसार जतिसम्म बजारको माग हुन्छ त्यही अनुसार आफूको शरीरले भ्याए अनुसार गर्न सकिन्छ सर।
हस्, ल, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ हामीलाई यो एउटा युट्युब मार्फत पनि यहाँसम्म हामीलाई जोडिने एउटा वातावरण चाहिँ हामी बनायो। हामी यहीँ नै आयौँ, उहाँकै घरमा आएर हामीले चाहिँ उहाँसँगको एउटा व्यावसायिक कारोबारलाई पनि अगाडि बढाएका छौँ। यसै गरी देशभरि रहेका अरूलाई पनि हामीले किसिमको वातावरण सिर्जना गर्नको लागि हामी हार्दिक अनुरोध गर्छौँ र उहाँसँग हामीले चाहिँ मौरी लिएर अरू किसान साथीहरूलाई चाहिँ दिन गइरहेछौँ, अथवा हामीलाई आफूलाई चाहिने पनि लिन सक्छौँ अथवा उहाँहरूका मौरी पनि हामीले खरिद गरिदिन पर्ने भयो भने हामी त्यो पनि गरिदिने गर्छौँ। र त्यसअनुसार चाहिँ यो मौरी अब जब हामीसँग आउँदाखेरि मानव 10 फ्रेम मौरी भएको घारमा 10 फ्रेम खाली हुन्छ भने त्यसमा चाहिँ हामीले कम्तीमा 5 फ्रेम मौरी रानी सहित दिनुपर्ने हुन्छ र त्यो बेलामा चाहिँ दिँदाखेरि हामीले सकेसम्म यो बढी घाम लागेको बेला होइन, एकदम चिसो बेला पनि होइन, ठिक्क अनुकूल मौसम पारेर चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ त्यो तयार भएको मौरीलाई चाहिँ सकेसम्म फटाफट चाहिँ त्यसको चारैतिर मुखहरू चाहिँ जुन इन्ट्रान्स प्रवेशद्वार हो त्यसलाई बन्द गरेर त्यसपछि चाहिँ चारैतिर राम्रोसँग काँटी ठोकेर त्यसपछि चाहिँ त्यसलाई भित्र फ्रेमहरू ठिक छ कि छैन अथवा हल्लिने छ कि त्यो अवस्थालाई चाहिँ पनि राम्रोसँग ख्याल गरेर अनि चाहिँ भित्र सकेसम्म जाली भएको अथवा एउटा चाहिँ तहमा एउटा कुनै साइडमा चाहिँ जाली भएको इन कभर लगाएर चारैतिरबाट चाहिँ मौरी त्यहाँबाट निस्किन नसक्ने गरी तह पारेर हामीले चाहिँ तिनलाई इन कभर ठोकेर त्यसपछि छिटोभन्दा छिटो मौरी जहाँ लगेर हामीले चाहिँ दिनुपर्ने हो, जहाँ लगेर चाहिँ मौरी राख्नुपर्ने हो त्यहाँ लगेर मुख खोलिदिने गरी हामीले त्यो खालको चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। हामी यसै सन्दर्भमा आज हामी यहाँ तपाईँहरूलाई चाहिँ केही ब्याकग्राउन्डमा तपाईँ देखिरहनु भएको छ मौरी चाहिँ हामीले यो निकालेर 4-5 फ्रेम मौरी र त्यसपछि घारहरू हामीले चाहिँ एक ठाउँबाट अर्को ठाउँ लैजाने प्रक्रियामा छौँ। र यसरी यो मौरी तपाईँहरूलाई चरणमा भइरहेको हुन्छ अथवा चाहिँ मौरी बिक्री गर्नुपर्ने अवस्था हुन्छ र त्यो बिक्री गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू त्यति बेला सकेसम्म तपाईँहरू के गर्नुहोस् भने यो रानी छ कि छैन र त्यसमा बच्चा, लार्भा, प्युपा, अन्डाहरू छ कि छैन यी कुराहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। र त्यसै अनुसार चाहिँ तपाईँहरूको यो सबै कुराहरू व्यवस्थापन गर्नुभयो भने मौरी चाहिँ यो नोक्सान हुने अवस्था हुँदैन। र अर्कोतिर चाहिँ हामीले यो मेलिफेराको कस्तो हुन्छ भने मौरी निकाल्यो भने त्यो पुरै फर्किएर चाहिँ घारमै जाने हुन्छ। तर जब रानी चाहिँ यदि यहाँ हामीले सेरेनाको चाहिँ रानी एउटा अर्को छुट्याएको गोलामा हामीले राख्यौँ भने त्यहाँनिर रानी चाहिँ आएको गोलामा अरू बाँकी मौरीहरू पनि त्यहीँ आएर चाहिँ जम्मा हुँदो रहेछन्। त्यसले गर्दाखेरि यो सेरेना र मेलिफेरामा केही फरक छ र एकदमै सेरेना चाहिँ फास्ट भाग्ने खालको हुन्छ, अत्यन्त टोक्ने अथवा अलिक बढी रिसा खालको पनि हुन्छ। त्यसले गर्दा विभिन्न स्वभाव अनुसार फरक फरक हुने गर्छ। हो, यसरी हामीले चाहिँ मौरीको कसरी चाहिँ अब बिक्री गर्दाखेरि एउटा गोलाबाट अर्को घारमा चाहिँ सार्ने र त्यहाँबाट चाहिँ माइग्रेसन गरेर अर्को ठाउँमा लैजाने भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँ। यस्तै यस्तै जानकारीसहित यहाँहरूले हामीलाई चाहिँ फलोअप गर्दै गर्नुहोला। हाम्रा चाहिँ नयाँ नयाँ कुराहरू तपाईँहरूले विभिन्न ठाउँबाट फरक फरक ठाउँबाट पाउनुहुनेछ। र हामीलाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अथवा तपाईँहरूलाई चाहिँ अब केही अझ थप जानकारी चाहियो भने हाम्रो वेबसाइट arjunbesthoneybeecomm गएर विस्तृत जानकारी पाउनुहोला र त्यहाँबाट चाहिँ धेरै सुविधाहरू लिन सक्नुहुनेछ। यति भन्दै अहिले बिदा हुन्छौँ। हस्, नमस्कार, जय मौरी।